जाने कुरा भयो नि त। यो सरकारले त बब्बाल गर्छ भनेर आएको हो नि त। पुरानाको कामै लाएन, 35 वर्ष खाए, खतम पारे, सोत्तरी पारे, अब चाहिँ यिनीहरूले गर्छन्, नयाँ केटाहरू हुन्, नयाँ युवाहरू हुन् भनेर जनताले विश्वास गरेको। तर 5 महिनामा असन्तुष्टि बढ्यो। अब म यसको फेरिस्त दिन्छु, कारण दिन्छु। लाइसेन्स पाउन फेरि गाह्रो भयो, 21 दिन जति भयो लाइसेन्स पाउन नसकेको स्थिति भयो। राहदानी पाउने ठाउँमा ठुलो लाइन छ, सरकारी अस्पतालहरूको बेहाल अवस्था छ, केही पनि परिवर्तन भएन त्यहाँनिर। यो अझ 2 दिनको बिदाले त साह्रै गाह्रो भयो छन्, होइन? सामान्यतया टिकट काट्नलाई पनि 3-4 बजे, 1-2 बजे रातिदेखि लगेर लाइन बस्नुपर्ने अवस्था छ। डाक्टर साहब, लाइनको स्थिति देख्नु भएको छ, त्यो ग्यासको सोसियल मिडियामा आइ नै रहेछ, ग्यासको हाहाकार छ। यहाँनिर चाहिँ फेरि जनतामा निराशा बढ्छ कि भन्ने डर भयो क्या, यहाँ त डर भयो अब।
हो, गम्भीर रूपमा अहिले मैले भन्न खोजेको नि यहाँ आउँछ। अहिले तपाईँलाई मैले छुट्याएको कुरा के भन्छु भने सुरुमा चाहिँ तप्याल्ने तप्याल्ने गर्ने हो। त्यो ठुलो बिरामी छ भने त मान्छेले पेनकिलर दिएर अलिकति सिटामोल खुवाएर ज्वरो घटाउने गर्नुपर्छ सुरुमा। तर त्यतिले हल त हुँदैन, भित्र त क्यान्सरै भएको छ। अनि क्यान्सरको उपचार गर्ने हो भने त त्यसको पनि तयारी गर्नु पऱ्यो नि त। भने हाम्रो समाज जुन छ, हामीले लोकतान्त्रिकरण त गऱ्यौँ, ढिलो लोकतान्त्रिकरण भयो, त्यसले हाम्रो त्यो पूर्ण भइसकेको चाहिँ छैन। हाम्रा लोकतान्त्रिक संस्थाहरू अहिले पनि अपूर्ण छन्। पुरानो ब्युरोक्रेसीको चाहिँ सुधारदेखि लिएर हाम्रो पुरानो ऐन नियम कानुनहरूमा थुप्रै सुधार गर्नुपर्ने र हाम्रो चाहिँ न्यायालयमा सुधार गर्नुपर्ने, सुरक्षा अङ्गमा सुधार गर्नुपर्ने र आयोगहरू लगायतमा थुप्रै चाहिँ सुधार नगरेसम्म र कानुनहरूमा पनि, मूल कानुनहरूमा पनि आवश्यक सुधार नगरेसम्म र संविधान अनुसारका चाहिँ नयाँ कानुनहरू नबनाएसम्म यी तपाईँले भनेका कुरा चाहिँ पुरा गर्न सकिँदैन। त्यही पहिलो काम चाहिँ मैले भए के गर्थेँ उहाँलाई, मेरो सुझाव पनि उहाँहरूलाई भने म भएको भए पहिले चाहिँ मैले एउटा चाहिँ संरचनात्मक सुधार क्या नै बहुआयामिक चाहिँ सुधारको चाहिँ मुख्य विषयहरू चाहिँ किटाणु यी विषयमा सुधार गर्नुपर्ने छ। कानुनमा हाम्रो यहाँ सुधार गर्नु छ, प्रशासनमा यहाँ सुधार गर्नु छ, न्यायालयमा यहाँ सुधार गर्नु छ, या आयोगमा यस्तो सुधार गर्नु छ भन्ने कुरोको चाहिँ सुधार गर्ने चाहिँ एउटा चाहिँ राम्रो चाहिँ कमिटी एउटा बनाएर, कमिसन बनाएर त्यसलाई 2-3 महिना समय दिएर अनि त्यसपछि कानुन सुधार गर्नु पऱ्यो भने संसदबाट चाहिँ सुधार गर्ने, यो कार्यकारी निर्णयबाट गर्न सकिने हो भने मन्त्री परिषदबाट फटाफट गरेर निर्णय गर्ने भरे यसो गरेर चाहिँ 2-4 महिनामा चाहिँ ती सुधारका काम चाहिँ पहिले गर्ने। अनि त्यसपछि चाहिँ अनि दुईवटा कुरा आउँछ, त्यसले चाहिँ एउटा डेलिभरी पनि त्यसले सहज ल्याइहाल्छ, कतिपय प्रक्रियाले अड्काइदिएको कुरा छ नि।
अहिले मैले भनेका कुराहरूको डेलिभरीमा छ नि त्यही समस्या छ।
एउटा होइन, त्यहाँ पनि गर्न सकिन्छ। कतिपय चिज त नियम र कानुनले नदिएर नै अल्झिया बेला छ नि त, मेकानिजम पनि बनिरहेको छैन, त्यसरी पनि अल्झिया छ। त्यस्तै पहिले त्यो प्याकेज बनाउनुपर्छ क्या उहाँले, त्यो बनाएर फटाफट चाहिँ त्यो गरेपछि अनि बल्ल त्यसपछि जाने र त्यो पनि त्यसमा पनि प्राथमिकता गरी सबैको जोडी त गरिँदैन। त्यसमा गर्दा पहिले त हावा, पहिले सबभन्दा पहिले त सासै फेर्नुपर्छ, त्यसपछि मान्छेलाई पानी चाहिन्छ, त्यसपछि खानुपर्छ, यो हो नि त। अनि शिक्षा स्वास्थ्य अरू त्यसपछि चाहिन्छ भने जस्तै ती सुधारका कुरा पनि तत्कालै गर्नुपर्ने पहिलो यो भन्ने कुरो, दोस्रो यो भनेर चाहिँ गरेर जानु पर्थ्यो। त्यसको।